नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को कस्ट एकाउन्टिङ भन्ने च्याप्टरलाई अर्थात् लागत लेखाविधि भन्ने च्याप्टरलाई एकदम फोकस गरेर हामी पढ्नेछौँ। तपाईहरू ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला, सक्नुहुन्छ भने सँगसँगै लेख्नुहोला, अझै बेस्ट हुन जान्छ है। अब हामी सबैभन्दा सर्वप्रथम कस्ट एकाउन्टिङ भनेको के हो, यसमा कस्तो खाले हिसाब गरिन्छ भनेर त्यो बुझौँ है। कस्ट एकाउन्टिङ भन्नाले कुनै पनि वस्तु उत्पादन गर्दा त्यसमा लागेको सम्पूर्ण खर्चहरूको अभिलेखन गर्ने प्रक्रियालाई कस्ट एकाउन्टिङ भन्ने गरिन्छ है। तपाईको कस्ट एकाउन्टिङ भनेर तपाई यसरी पनि बुझ्न सक्नुहुन्छ, जुन है म तपाईलाई यहाँनिर यसरी बुझाउँछु। कुनै तपाई एउटा वस्तु उत्पादन गर्न लाग्नुभयो, यो तपाईको फ्याक्ट्री रहेको छ, तपाईको फ्याक्ट्रीमा कच्चा पदार्थ चाहिन्छ नि, जुन तपाई वस्तु उत्पादन गर्न लाग्नुभयो त्यो कच्चा पदार्थ चाहिन्छ। त्यो कच्चा पदार्थ तपाई एरे यहाँदेखि ल्याउन लाग्नुभएको छ, यो कच्चा पदार्थ यहाँदेखि यहाँ किन्नुभयो, यो कच्चा पदार्थ किनेको कच्चा पदार्थलाई तपाई कहाँ पुगाउन लाग्नु भएको छ, आफ्नो फ्याक्ट्रीमा पुगाउन लाग्नु भएको छ है। अब फ्याक्ट्रीमा पुगाउँदाखेरि लागेको सबैभन्दा पहिला सुरुमा तपाईँले यो किन्नुभयो, 1 लाखको किन्नुभयो है, 1 लाखको तपाईँले यो किन्नुभयो भनेपछि 1 लाखको यो किन्नु भएको छ। त्यसै गरी तपाईँले यसमा तपाईँको भाडा लाग्ला है, ट्रान्सपोर्टेसन भाडाहरू लाग्ला, क्यारेज इन लाग्ला, कस्टम ड्युटी लाग्ला, भन्सार करहरू लाग्ला, यी विभिन्न लाग्दा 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 तपाईँको फ्याक्ट्रीमा पुग्छ। फ्याक्ट्रीमा मात्रै पुगेर पनि भएन, त्यहाँभित्र तपाईँको डाइरेक्ट लेबरहरू लाग्ला, लेबरलाई पैसा दिनु पर्ला, त्यसपछिबाट तपाईँको त्यहाँ बत्तीको बिलहरू तिर्नु पर्ला, क्लिनिङ गर्दाखेरि विभिन्न चिजहरू त्यहाँ खर्चहरू लाग्ने गर्छ जुन त्यो वस्तु उत्पादन गर्दाखेरि है। त्यसै गरी हाम्रो अब फ्याक्ट्रीमा त भइसक्यो, त्यसपछिबाट अफिसमा पनि केही खर्चहरू लाग्ला, बेच्दाखेरि केही खर्च लाग्ला, यी सम्पूर्ण खर्चहरू नै हामीले स्टेप बाई स्टेपहरू यिनीहरूको नियममा राखेर देखाउने प्रक्रिया हो यसमा है। एकदम यति नै बुझ्नु होला, यो खर्चहरू एउटा वस्तु उत्पादन गर्दाखेरि सुरुदेखि अन्तिमसम्म खर्चहरू कतिदेखि देखिन्छ भनेर देखाउने एउटा प्रक्रिया हो। अब हामीले सबैभन्दा पहिला सुरुमा हामीले यो त बुझ्यौँ, तर कस्ट एकाउन्टिङभित्र हामीले एउटा कस्ट सिट र टेन्डर सिट भनेर दुईटा टाइप्स रहेको हुन्छ है। सबैभन्दा पहिला हामीले कस्ट सिट भनेको के हो त त्यो बुझौँ। कस्ट सिट भन्नाले कुनै पनि वस्तु उत्पादन गर्दाखेरि लागेको प्रत्यक्ष खर्चहरू बुझ्नु त्यसरी, किन भन्दाखेरि यो कस्ट सिट भनेको लागेको खर्च जुन वस्तु उत्पादन गर्दा, जस्तै यो पेन बनाउँदाखेरि लागेको खर्चहरू देखाइन्छ कस्ट सिटमा भनेपछि सेम टु सेम देखाइन्छ। तर टेन्डर सिट भन्नाले भविष्यमा अनुमानित है यति खर्च लाग्ला है यो बनाउँदाखेरि भनेर यसमा भनेको अनुमानित खर्च राखिन्छ। तर कस्ट सिटमा चाहिँ फिक्स भएको जति खर्च भएको थियो त्यो खर्च नै देखाउने काम कस्ट सिटले गर्छ भने चाहिँ टेन्डर सिटले चाहिँ अनुमानित खर्चहरू देखाउने गर्छ। तर आजको यस भिडियोमा चाहिँ हामी कस्ट सिटको बारेमा कुरा गर्नेछौँ भने चाहिँ पछिल्लो भिडियोमा हामी टेन्डर सिटको कुरा गर्नेछौँ है। आजको यस भिडियोमा चाहिँ हामी कस्ट सिटको कुरा गरौँला है, एकदम ध्यानपूर्वक त्यो सुन्नुहोला। सबैभन्दा पहिला सुरुमा हामीले फर्मुला के रहेको छ त, फर्मुला बुझ्न एकदम जरुरत छ। सबैभन्दा हेर्नुहोस् त, पहिला सुरुमा रहेको छ प्रोफिट अन सेल्स भनेर एउटा हाम्रो फर्मुला भनिन्छ, जुन हामीले अन्तिममा फाइदा कति भयो त है त्यस्तै देखाउने। प्रोफिट अन सेल्स, तपाईँलाई सेल्सबाट यति प्रोफिट भएको छ है भनेर भनिदिन्छ, कति पर्सेन्ट भनिन्छ, 10%, 15%, 20%। त्यति बेला हामीले टोटल कस्ट हुन्छ, जुन तपाईँ अहिले यति याद गर्नुहोस् कि यो फर्मुला मात्रै अलिकति सम्झिनुहोस्, पछि हामीले अहिले फर्मेट गर्दाखेरि त्यहाँ एकदम क्लियरसँग बुझ्नुहुन्छ है। यहाँनिर हामीले कस्ट सिट आएको पैसालाई राख्ने, जति पर्सेन्ट प्रोफिट भनेको छ प्रोफिटलाई हान्ने, माइनस 100 माइनस प्रोफिट गर्दाखेरि यो आउँछ हाम्रो प्रोफिट आउन जान्छ। यसै गरी हामीलाई सेल्सबाट मात्रै नभनेर हेर्नुहोस् त प्रोफिट अन कस्ट भन्ने गरिन्छ। जस्तै यो टोटल कस्ट हुन्छ नि, यो टोटल कस्टको नै 10% तपाईँको हो है, यहाँबाट प्रोफिट 5% हो, 20% हो, यति पर्सेन्ट प्रोफिट हो है भनेर त्यसरी पनि भनिदिन सक्छ है। त्यस्तो बेला के गर्ने हेर्नुहोस् त, सेम प्रोफिट निकाल्नको लागि टोटल कस्ट हान्ने इन्टु कति पर्सेन्टेज तपाईँको प्रोफिट भनेको छ त त्यो पर्सेन्टेज प्रोफिट हानेर डिभाइड 100ले गरिदिने। त्यसै गरी अर्को अन्तिममा यो रहेको छ है, हेर्नुहोस् त प्रोफिट पर्सेन्टेजमा छैन भने के गर्ने त है, प्रोफिट पर्सेन्टेजमा छैन है, केही पनि छैन, तपाईँको के दिन्छ भने चाहिँ टोटल सेल्स 1 लाखको तपाईँले सामान बेच्नु भएको छ, तपाईँको 90,000 रुपियाँ चाहिँ तपाईँको कस्ट लागत लागेको छ भनेपछि जस्तै तपाईँले टोटल सेल्स 1 लाखबाट तपाईँको 90,000 रुपियाँ घटाइदिनु भने चाहिँ जुन तपाईँको 10,000 रुपियाँ बचेको हुन्छ नि त्यो 10,000 तपाईँको प्रोफिट हुन जान्छ कि। त्यसै गरी हामीले यहाँमा पनि त्यही पर्सेन्टेजको हिसाबले निकाल्छौँ भने चाहिँ यसमा हामीले घटाएर लेखाइन्छौँ। क्लोजिङ स्टक भनेको तपाईँसँग बचेको अन्तिमसम्म हेर्नुहोस् त, जस्तै ओपनिङ स्टक भन्दाखेरि तपाईँसँग सुरुमा कति रहेको छ त, जस्तै हेर्नु त 100वटा तपाईँसँग कुनै वस्तु तपाईँको सुरुमा रहेको रहेछ, तपाईँले फेरि 100वटा तपाईँले के गर्नुभयो, म्यानुफ्याक्चरिङ बनाउनु भयो अरे, माइनस तपाईँले कति बेच्नुभयो त 150वटा बेच्नुभयो भनेपछि अब तपाईँसँग कति बच्यो त 50वटा बच्यो कि नै। यो 50 भनेको नै क्लोजिङ स्टक हो के, यसरी बुझ्नु होला है। हाम्रो फर्मुला भनेको यति नै हो, तर बेस्ट ट्रिकबाट नै थोरै फर्मुला छ, धेरै गाह्रो केही पनि छैन, त्यति धेरै यादै गर्नुपर्ने भन्ने पनि केही हुन्न यसमा, तर हिसाब गर्दा गर्दा चाहिँ प्र्याक्टिस गर्दा गर्दा एकदम अटोमेटिक हाम्रो त्यहाँ फर्मुला पनि गर्न मजाले सकिन्छ, नआत्तिनु होला है। सबैभन्दा हेर्नुहोस् त, अब हामी आजको कस्ट सिटको बारेमा कुरा गर्नेछौँ भनेर मैले पहिला नै भनेको छु। र कस्ट सिटको बारेमा कुरा गर्दाखेरि हामीले सबैभन्दा पहिला कसरी गर्नुपर्छ भन्दाखेरि यो हाम्रो कस्ट सिटको हेडिङ लेख्नुपर्छ र पार्टिकुलर्स एमाउन्ट टोटल भनेर एमाउन्ट पनि कतिपयले लेखिदिने गर्छन्, यसरी लेख्दा पनि मिस्टेक चाहिँ हुने काम गर्दैन है। अब हामीले यहाँ पार्टिकुलर्समा कसरी लेख्ने त स्टेप बाई स्टेप है, एकदम नआत्तिनु होला, तपाईँले मस्तसँग बुझ्नुहुन्छ। सबैभन्दा पहिला सुरुमा हामीले के लेख्नुपर्छ भनेपछि opening stock of raw material भनेर लेख्नुपर्छ। सुरुसँग तपाईँसँग कति भएको छ त त्यो ओपनिङ लेख्नुपर्छ है। Opening stock of raw materials है, materials, opening stock of materials भन्छ। जुन तपाईँसँग पहिला सुरुमा मैले भने नि तपाईँसँग कुनै वस्तुहरू म्यानुफ्याक्चरिङ गर्न लाग्नु भएको छ, बनाउन लाग्नु भएको छ भनेपछि सबैभन्दा पहिला कति वस्तु रहेको छ त त्यो वस्तु नै हुन्छ के ओपनिङ र क्लोजिङ हुने गर्छ। जहिले पनि यति याद गर्नुहोला, ओपनिङ भनेको एड गर्नुपर्छ, जोड्नुपर्छ भनेपछि क्लोजिङलाई लेस गर्नुपर्छ है। ओपनिङ स्टक जति हुन्छ तपाईँको सरासर यहाँ लेख्न सक्नुहुन्छ मजाले, केही पनि गल्ती हुन्न। त्यसै गरी एड हामीले यसमा के जोड्छौँ भन्दाखेरि जुन तपाईँको सामानहरू किन्दाखेरि लागेका खर्चहरू हुन्छ नि पर्चेस गर्दाखेरि, जस्तै तपाईँको क्यारेज लाग्ला, कस्टम ड्युटी लाग्ला, त्यस्ता खर्चहरूलाई चाहिँ यहाँ लेख्ने गर्छ। जस्तै म सोर्टकटमा के लेख्छु भन्दाखेरि purchase of raw materials, purchase of raw material भनेपछि जुन तपाईँले सामान किन्दाखेरि लागेका सम्पूर्ण खर्चहरू है, एउटा जस्तै ट्रान्सपोर्टेसन भाडाहरू, क्यारेज इनवर्ड लाग्ला, त्यसपछिबाट हाम्रो कस्टम ड्युटीहरू लाग्ला, त्यस्ता खर्चहरू छन् भनेपछि यहाँ नै लेख्नुपर्ने गर्छ। त्यसै गरी हामीले यति लेखिसकेपछि अब हामीले लेस गर्नुपर्छ है, एकदम बुझ्नु होला। लेस हामीले के गर्नुपर्छ भन्दाखेरि जुन तपाईँको हेर्नुहोस् त यहाँ ओपनिङ स्टकलाई जोडिन्छ भनेपछि क्लोजिङ स्टकलाई लेस गर्नुपर्ने हुन्छ। जुन हाम्रो closing stock of raw materials है, closing stock of raw materials भनेर भनेको छ। मैले फर्स्टमै भनेको छु ओपनिङलाई जोडिन्छ भने क्लोजिङलाई लेस गर्ने काम गरिन्छ हरेक क्वेसनमा, यसमा मात्रै होइन कि हरेक क्वेसनको यस्तैमा है कस्ट सिट बनाउँदाखेरि। अब हामीले यसमा लेस गरौँ भइसक्यो। यो लेस भन्दा बित्तिकै यसलाई हामीले माइनसमा वा कोर्दमा राख्न पनि सक्छौँ। जस्तै यहाँनिर के हुन्छ भने कहिलेकाहीँ क्लोजिङ स्टक अफ र मेटेरियलमा यो मात्रै नभएर जस्तै पर्चेस भन्दाखेरि किन्नुभयो, किनेको सामान फिर्ता पनि त जान सक्छ कहिलेकाहीँ, त्यो फिर्ता गएको सामानलाई नै यहाँनिर पनि लेख्ने गर्नुपर्छ, जुन पर्चेस रिटर्न भनेर लेख्न सक्छ है, पर्चेस रिटर्न है। जति पनि हामीले सामानहरू किनेको सामानहरू छौँ त्यो सामानलाई यदि हामीले फिर्ता पठाएका छौँ भनेपछि हामीले यहाँनिर लेस भनेर लेख्नुपर्ने हुन्छ। अब हामी के गरौँ भन्दाखेरि जुन हामीले यो र यसलाई एड गर्ने भनेका थियौँ, यसलाई र यसलाई लेस गर्ने भनेका थियौँ है, एकदम ध्यान दिनु होला। अब हामी यो लेस गरेकोलाई चाहिँ हामी माइनसमा कोर्दमा राख्दाखेरि हामीले यसलाई माइनस भयो भनेर थाहा पाउनुपर्छ है। अब हामी के गर्छौँ भन्दाखेरि टक्क यहाँबाट एउटा धर्का खाँचेर जुन तपाईँले यो एड गरेकोलाई जोड्ने र यसलाई र यसलाई घटाइदिएपछि जति पनि एमाउन्ट आउँछ त्यो एमाउन्टलाई हामीले यहाँ लेख्न सक्छौँ सरासरी। यो आएको एमाउन्टलाई हामीले के लेख्छौँ भन्दाखेरि total cost of raw material भनेर है, total cost of raw material, raw materials है, मेटेरियल्स हो यो, बुझ्नु होला। मेटेरियल्स भएछ टोटल कस्ट अफ मेटेरियल हाम्रो यति आउने गर्छ। फेरि यसमा हामीले एड गर्दै जान्छौँ कि यो खर्चमा अर्को खर्च, अर्कोदेखि अर्को अर्को गर्दाखेरि हामी स्टेप बाई स्टेप प्रत्येकमा हामीले एड गर्ने र यो लेस गर्ने भनेको यो क्लोजिङलाई मात्रै हामीले हरेकचोटि लेस गर्ने काम गर्छौँ है। फेरि हामीले एड गर्छौँ, बुझ्नु होला है, एड गर्छौँ डाइरेक्ट एक्सपेन्सेस भन्ने हुन्छ है, डाइरेक्ट एक्सपेन्सेस।
डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामीले के त डाइरेक्ट एक्सपेन्सेसलाई कसरी दिएको हुन्छ नि, डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस भनेर त्यसरी दिइदिएको हुन्छ। त्यस्ता खर्चहरूलाई हामीले एड गर्ने गर्छौँ। जुन हामीले एड गरिसकेपछि हाम्रो यो एड गर्छौँ। यसभित्र हामीले दुईवटा आइटमहरू वा प्रायः जसो दुईवटासम्म दिएको हुन्छ। यो दुईवटा आइटमलाई फेरि हामीले एड गरेर टक्क फेरि दर्का खाँचेर हामीले यहाँ एड गर्ने गर्छौँ, बुझ्नु होला है। फेरि अब हामीले फेरि के गर्छौँ भन्दाखेरि यो एमाउन्टलाई र यो एमाउन्टलाई हामीले जोड्ने काम गर्छौँ है। यो एमाउन्टलाई र यो एमाउन्टलाई जोडेर हामीले यहाँ लेख्ने काम गर्छौँ। यहाँ लेखिसकेपछि हामीले लेख्यौँ यो आएको एमाउन्टलाई पहिला सुरुमा हामीले के भन्छौँ भन्दाखेरि प्राइम कस्ट भनेर भन्ने गर्छौँ है, बुझ्नु होला एकदमै। प्राइम कस्ट, हाम्रो प्राइम कस्ट आयो। प्राइम कस्टमा फेरि हामीले एड गर्ने गर्छौँ अर्को चिज है, जुन हाम्रो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडहरू, जुन फ्याक्ट्रीका खर्चहरू हुन्छ नि, ती फ्याक्ट्रीका खर्चहरूलाई हामीले एड गर्ने काम गर्छौँ। अब हामीले यहाँनिर फ्याक्ट्री ओभरहेड भनेर लेख्छौँ है। फ्याक्ट्री ओभरहेड, ओभरहेड या त एक्सपेन्सेस भनेर पनि लेख्न सकिन्छ है। फ्याक्ट्री ओभरहेड भन्दाखेरि फ्याक्ट्रीसँग कस्ता कस्ता चिजहरू खर्च हुन्छ, फ्याक्ट्रीसँग रिलेटेड भएका चिजहरू, त्यस्ता फ्याक्ट्रीसँग रिलेटेड जति पनि छन् ती सम्पूर्ण चिजहरू हामी लेख्ने काम गर्छौँ है। तर म कस्ता चिजहरू पर्छन् एक दुईवटा भनिदिउँ है। जस्तै हेर्नुहोस् त, तपाईँ फ्याक्ट्री ओभरहेड भनेर जुन मेन हेडिङ लेख्नुहुन्छ त्यो हेडिङभित्र अब तपाईँले के के छन् त त्यहाँ फ्याक्ट्रीमा पर्ने खर्चहरू, जस्तै हेर्नुहोस् त मोटिभ पावर होला, म्यानुफ्याक्चरिङ ओभरहेड होला, त्यसपछि इन्डाइरेक्ट एक्सपेन्सेसहरू होला, त्यसपछि फरम्यान स्यालेरीहरू होला, सुपरभाइजर स्यालेरी, त्यस्ता चिजहरू जुन फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू छन् भने चाहिँ ती खर्चहरूलाई हामीले यहाँ लेख्ने, तिनीहरूलाई एड गरेर हामीले यतातिर लेखिदिने काम गर्नुपर्छ है। जुन अब हामीले हेर्नु त फ्याक्ट्री ओभरहेडमा जति पनि आइटमहरू पर्छन् तिनलाई हामीले लेखिसकेपछि हाम्रो तिनको टोटल एकाउन्ट यति आयो। यो आएको एमाउन्टलाई फेरि हामीले यता पनि लेख्ने काम गर्नुपर्छ है। यो लेखिसकेपछि हामीले जुन पैसा यो माथिकोलाई र यसलाई फेरि हामीले एड गर्ने काम गर्नुपर्छ, जोड्ने काम गर्नुपर्छ है। यो जोडिसकेपछि हामीले अब हेर्नुहोस् त माथिको पैसा छ नि, ठ्याक्कै हामीले यसलाई र यसलाई जोडेर यहाँ निकाल्यौँ। अब यसलाई र यसलाई जोडेर फेरि यहाँ राख्ने है। अब यसलाई र यसलाई जोड्दाखेरि हाम्रो के हुन्छ भने ट्याक्क हामीले यहाँ जोडेर यहाँ राख्यौँ। यो आएको पैसालाई हामीले के भन्न सक्छौँ, फ्याक्ट्री अन कस्ट या त फ्याक्ट्री कस्ट इन्क्लुड भनेर त्यो पनि भन्न सक्छौँ है। फ्याक्ट्री कस्ट इन्क्लुड भन्छ है। अब हेर्नुहोस् त यो आएको पैसालाई हामीले फ्याक्ट्री कस्ट इन्क्लुड भनेर जुन हामीले यसमा भन्यौँ, फेरि यसमा पनि अझ हामीले जोड्नुपर्ने हुन्छ है। जुन हामीले WIP भनेर कि वर्क इन प्रोग्रेस भन्ने हुन्छ है, जुन कि तपाईँको बिचमा काम सुरुमा ल्याउनु भयो त्यो बिचमा फ्याक्ट्रीमा काम न समाप्त भएको छ न त सुरुवातमै छ, त्यो बिचको कामहरूलाई त्यस्ता चिजहरूलाई वर्क इन प्रोग्रेस भन्ने, opening stock of work in progress भन्ने हुन्छ है। ओपनिङ, यसमा पनि ओपनिङ हुन्छ, एउटा क्लोजिङ हुन्छ है, त्यो बुझ्नु होला। सुरुमा हामीले ओपनिङलाई जोड्ने काम गर्छौँ, एकदम ध्यानपूर्वक सुन्नु होला है। Opening stock of work in progress, जसलाई हामीले WIP भनेर पनि चिन्न सक्छौँ है। यसको पैसालाई हामीले यहाँनिर एड गर्ने काम गर्छौँ। फेरि अब लेस भन्ने हुन्छ एउटा, लेस कस्तो चिजलाई गर्छौँ भने चाहिँ जुन फ्याक्ट्रीसँग क्लोजिङ भएको चिजहरू, बुझ्नु होला है, फ्याक्ट्रीसँग जुन क्लोजिङ अन्तिममा त्यस्तो चिज। यसमा पनि ओपनिङ स्टक हुन्छ, एउटा क्लोजिङ स्टक, दुईटा हुन्छ, मैले भनिसकेको छु। जुन अब क्लोजिङलाई सेम यसलाई हामीले ओपनिङ लेख्यौँ, अब क्लोजिङलाई closing stock of work in progress भनेपछि WIP भनेर यसलाई पनि हामीले चिन्न सक्छौँ। यसलाई हामीले लेस गर्ने गर्छौँ। यसबाट यो घटाउने, यो घटाएर आएको एमाउन्टलाई हामीले यहाँ लेख्ने काम गर्छौँ है, बुझ्नु होला। आएर घटाएको एमाउन्टलाई हामीले यहाँ लेख्ने काम गऱ्यौँ। अब भन्नुहोस् यो एमाउन्टबाट यो एमाउन्ट हामीले लेख्यौँ, जोड्यौँ है। यो एमाउन्टलाई यो एमाउन्ट हामीले जोड्यौँ, जुन हामीले यसलाई र यसलाई जोडिसकेपछि यहाँ लेख्छौँ। फेरि यहाँ लेखिसकेपछि यो आएको एमाउन्टलाई हामीले फ्याक्ट्री के भन्न गर्छौँ, फ्याक्ट्री कस्ट भनेर भन्ने गर्छौँ है, बुझ्नु होला, एकदम ध्यानपूर्वक सुन्नु होला। फ्याक्ट्री कस्ट, यसलाई हामीले फ्याक्ट्री कस्ट भनेर भन्यौँ, यसलाई हामीले फ्याक्ट्री कस्ट भन्यौँ। फ्याक्ट्री कस्टमा पनि त फेरि अझै चिजहरू जोड्नु पर्ला नि। फ्याक्ट्रीमा त कस्ट यति लाग्यो, अब फ्याक्ट्री कस्ट सकेपछि अफिसमा जान्छ, अफिस भन्छ है। अफिसको केही खर्चहरू छन् भने अफिसमा पर्ने खर्चहरूलाई पनि एड गर्ने गर्छौँ, जुन हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिससँग सम्बन्धित खर्चहरू छन् भनेपछि त्यस्ता खर्चहरूलाई हामीले यहाँ एड गर्नुपर्छ। त्यो आएको पैसालाई हामीले यहाँ लेख्यौँ। त्यसपछिबाट यो दुई तिनवटा अफिसमा पर्ने आइटमहरू छन् भने त्यो लेख्छौँ, त्यो दुई तिनवटालाई जोडेर फेरि यहाँ लेख्ने काम गर्छौँ है। यहाँ लेखिसकेपछि सेट्ट हामीले एउटा तर्का खान्छ, फेरि माथिको यो एमाउन्टसँग यो एमाउन्ट जोड्नुहोस् र यहाँ लेख्नुहोस्, बुझ्नुभयो नि। यो एमाउन्ट हामीले यहाँ लेख्ने काम गऱ्यौँ। यो आएको पैसालाई हामीले फेरि के भन्ने गर्छौँ भने कस्ट अफ प्रोडक्सन भनेर भन्ने गर्छौँ। कस्ट अफ प्रोडक्सन है, कस्ट अफ प्रोडक्सन भनेर हामीले यसलाई भन्ने गरौँ है। ठ्याक्क तपाईँको साउठाउमा यसरी दिइदिनु एकदम बेस्ट छ, एकदम हेर्न सजिलो हुन्छ। टक्क पारेर हेर्नु त प्राइम कस्ट हाम्रो यहाँनिर छ, प्राइम कस्ट पनि ट्याक्कै देखिन्छ, एकदम स्पष्टसँग देखिने काम गर्छ है। अब हामीले कस्ट अफ प्रोडक्सन त निकाल्यौँ। अब कस्ट अफ प्रोडक्सनमा हामीले फेरि के एड गर्ने गर्छौँ त, जुन हाम्रो ओपनिङ स्टक अफ फिनिस गुडहरू हुन्छन्, opening stock of finish goods, बुझ्नु होला है। ओपनिङ स्टक अफ फिनिस गुडहरू छन् भनेपछि त्यस्तोलाई हामीले यहाँनिर एड गर्ने काम गऱ्यौँ। त्यसपछिबाट फेरि लेस क्लोजिङ, सेम मैले भने नि क्लोजिङलाई जहिले पनि लेस गर्नु होला। Closing stock of finish goods less भनेपछि जुन हाम्रो क्लोजिङलाई लेस गऱ्यौँ, फेरि यहाँबाट यो घटाउने र यहाँ लेख्ने एमाउन्ट है। घटाएको एमाउन्टलाई हामीले यहाँ लेख्ने काम गऱ्यौँ र माथिको यो एमाउन्टलाई र यो एमाउन्टलाई जोडेर हामीले यहाँ लेख्ने काम गऱ्यौँ, बुझ्नु होला एकदम। यो आएको पैसालाई फेरि हामीले के भन्छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भनेर है, बुझ्नु होला, कस्ट अफ गुड्स सोल्ड, एकदम ध्यान दिनु होला, कस्ट अफ गुड्स सोल्ड भनेर हामीले यसलाई भन्ने गऱ्यौँ। त्यसै गरी हामीले अन्तिम अन्तिम चरणमा हामीले पुगिसकेका छौँ। हाम्रो के भएको छ भने चाहिँ अफिसमा गऱ्यौँ र अब हामीले बिचको हामीले जुन फिनिसिङ गुडमा रहेको छ, ल हामीले फिनिसिङ गर्दाखेरि अब बेच्दाखेरि पनि त के खर्च लाग्ला नि है। त्यो बेच्दाखेरि भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू जुन तपाईँको बेच्दाखेरि लागेका खर्चहरूलाई हामीले यहाँनिर एड गर्ने गर्छौँ। सेलिङ, बुझ्नु है, selling and distribution overhead, selling and distribution overhead जति पनि तपाईँको बेच्दाखेरि लागेका खर्चहरू छन् ती खर्चहरूलाई हामीले यहाँ लेख्ने काम गर्छौँ र त्यसलाई जोडेर फेरि हामीले यहाँ लेख्ने गरौँ र माथिको र यो एमाउन्टलाई जोडेर फेरि अन्तिममा हामीले यहाँ लेख्ने काम गर्छौँ। यो अन्तिममा आएको पैसालाई हामीले के लेख्छौँ भन्दाखेरि जुन हाम्रो टोटल कस्ट भनेर है, टोटल कस्ट। अब मैले तपाईँलाई यहाँनिर एउटा मेन कुरा जुन अगाडि फर्मुला लेखाएको छु नि, त्यो फर्मुला चाहिँ मैले पछाडि बुझाउँछु है, फेरि नभन्नु होला योभन्दा त्यो अलग्गै हुन सुन्नु होला, यसमा नअटाएर मैले पछाडि लेख्ने काम गर्छु अब है। अब हामीले यहाँ के लेख्नुपर्छ भन्दाखेरि जुन प्रोफिट मैले भर्खर तपाईँलाई अगाडि फर्मुला लेखाउँदाखेरि भनेको थिएँ नि, प्रोफिट कति पर्सेन्टेज प्रोफिट भनेको छ त, हेर्नुहोस् है यहाँ जस्तै तपाईँको प्रोफिट अन सेल्स भनेको छ कि सेल्सको भनिदिएको छ कि है, जेको भनेको छ त्यसैको प्रोफिट भनेर हामीले त्यसको प्रोफिट निकालेर त्यो पैसालाई यसमा हान्नुपर्छ। यदि तपाईँलाई पर्सेन्टेजमै नै भनेको छैन भनेपछि टोटल सेल्स है माइनस टोटल कस्ट। अब यो कसरी गर्ने भन्दाखेरि टोटल कस्ट भनेको हेर्नुहोस् त, जुन हामीले पहिला सुरुमा अहिले भर्खरै टोटल कस्ट भनेर यहाँ लेख्यौँ, यो टोटल कस्टमा आएको पैसा र तपाईँको यहाँ लास्टमा अन्तिममा आउने काम गर्छ। अहिले टोटल सेल्स भनेर यहाँ लेख्ने काम गर्छौँ, प्रोफिट भनेर लेख्ने यहाँ टोटल सेल्स, टोटल सेल्स। अब टोटल सेल्स, यो टोटल सेल्स र यो टोटल सेल्स र टोटल कस्ट हुन्छ नि, total sales minus total cost, जुन मैले अगाडि तपाईँलाई टोटल कस्ट भनेर देखाएँ त्यो अहिलेको यो टोटल सेल्सबाट यो टोटल कस्ट घटाउँदाखेरि यो आउने काम गर्छ। यो तिनवटा फर्मुला मध्येमा कुनै पनि एउटा चिज तपाईँले कस्टको निकाल्न भनेको छ कि सेल्सको पर्सेन्टेज भनेको छ कि पर्सेन्टेज नभनेर यो तरिकाले दिएको छ कि त्यो क्वेसनमाथि भर पर्छ है। तपाईँ केही पनि नडराउनु होला, यो हामी न्युमेरिकल गर्दाखेरि एकदम बेस्ट तरिकाले बुझ्नेछौँ र अहिलेको लागि तपाईँलाई जति पर्सेन्टेज प्रोफिट भनेको त त्यो पर्सेन्टेज हामीले निकालेर यहाँ गर्नुपर्छ र तपाईँको यदि लास्टमा हामीले सेल्स भनेर यहाँ लेखिदिँदाखेरि अन्तिममा हाम्रो आएको पैसा नै यहाँ हुने गर्छ। मेन भनेको अब हामीले निकाल्नुपर्ने कहिलेकाहीँ यो दिइदिएको हुन्छ र कहिलेकाहीँ यो निकाल्नुपर्ने हुन्छ र यसमा दुईवटा मध्येमा चाहिँ फिक्स ठ्याक्कै भन्न सकिँदैन, जे भनेको छ हामीले त्यही निकाल्नुपर्छ। एकदम सजिलो छ, नआत्तिनु होला। अब हामी अर्को भिडियोमा चाहिँ न्युमेरिकल, यसैको न्युमेरिकल गरेको भिडियो ल्याउनेछौँ र अनि हामी टेन्डर सिटमा जाँदै स्टेप बाई अगाडि बढेर यो च्याप्टरलाई सजिलोसँग भ्याउनेछौँ।
तपाईँ केही पनि नआत्तिनु होला। यो भनेको अहिलेको लागि फर्मेट मात्रै रहेको छ भनेपछि न्युमेरिकल गऱ्यौँ भनेपछि एकदम सजिलो तरिकाले बुझ्ने हुनेछ। अब हामी यस भिडियोबाट सकिएका छौँ र हामी अर्को भिडियोमा भेट्छौँला। हस् त, धन्यवाद।